Long time I am here र तपाईहरु सबैजनाले चाहिँ हेर्दै हुनुहुन्छ Call Kantipur live on Kantipur Television HD. ये त्यति हो, सक्यो भन तेरो टर्न।
सो एक महिनाको अन्तरालपछि कस्तो लागिरहेछ त सुजिताज्यूलाई चाहिँ?
एकदमै खुसी लागिरहेको छ, एकदमै धेरै नै धेरै टाइमपछि म आएँ, समयपछि म आएको छु। एकदम धेरै नै के अरे हर्ष उल्लासको साथमा चाहिँ म यो स्टुडियोभित्र छिरेको छु र यही आशा गर्छु कि तपाईँहरू चाहिँ मसँग चाहिँ आज एकदमै विनम्रतापूर्वक चाहिँ मसँग चाहिँ कुराकानी गर्नुहुन्छ होला।
बाँकी कुरा त्यस्तो सुजिता, तिम्रो सुरुवाल देखिरहेको छ त्यहाँ, अलिकति मिलाऊ होइन।
It's Anarkali, देख्दैन तिमीले तिम्रो कहाँ जे पाइदिए कि
ए हो होइन, त्यो कालो सुरुवाल देखिरहेको थिएँ कि उ त्यो भनेपछि गाई सुरुवाल लाछ भित्रपट्टि होइन, त्यति मात्र हो, उसलाई जिस्काएर मात्र हो। सुरुवाल लाउँछ भित्र,
अब सुरुवाल त लगाउनु परिहाल्छ, कुर्तामा सुरुवाल लाउँदैन, कुर्ता सुरुवाल it's call कुर्ता सुरुवाल।
तर कालो प्यान्ट, मलाई त कालो प्यान्ट जस्तो लाग्यो क्या त्यो।
तिमी विवाहित के अरे महिलासँग चाहिँ यस्तो यस्तो कुराहरू नगर।
झन् उसको वार्डरोब मिलेन देखियो भनेर सजेस्ट गरिदिइरहेको छु, just trying to be good here, तर मान्छेलाई खासै पच्दैन रहेछ।
Whatever,
I feel very happy, yeah, for the person who she got married to.
sad and bad.
यस्तो हुन्छ, तिमी ब्याड हो, तिमी गुड हुनै सक्दैनौ, त्यो ट्राई गर्दा पनि भइरहेको छैन क्या।
त्यही त, फुलको आँखामा फुलै संसार भने थाहा छ होला तिमीलाई होइन? त्यो तिमीलाई नै अप्लाई हुन्छ कि खास गरी।
Okay guys, यो हल्ला एकदम बेसी भयो सुजिता आएदेखि होइन। सो हामी नयाँ नर्मल फर्मेटमा गइरहेको हुन्थ्यो, कस्तो मिठो मिठो यहाँलाई ज्ञानवर्धक कुराहरू सेयर गरेर हुन्थ्यौँ। आज पनि गर्छौँ, आज पनि यहाँलाई विभिन्न कुरा बताउँछौँ टेक रिलेटेड बारे र त्यसको लागि चाहिँ सुजिता एकदम एक्साइटेड भएर आएको छ, घर बसिरहेको छ, टन्नै हेरेको छु मैले टेकको बारेमा त मलाई सोध मात्र न गुगलभन्दा बाटो त म छु भनेर आयो सुजिताले भनेको थियो होइन। सो एकछिनमा we'll take an exam of Sujita and see how she does.
अनि बिफोर स्टार्ट होइन, सो अब बिहा भइसकेपछि फर्स्ट एपिसोड, जो पहिला त अब तिमीहरूको त्यो फ्यान्सहरूले पनि हेरिरहेको थियो होला होइन, सो एभ्री एपिसोड, सो आजको यो एपिसोड चाहिँ अब स्पेसली कस्तो चाहिँ हेरिरह होला जस्तो लाग्छ कि तिम्रो चाहिँ?
मेरो मदर इन लले चाहिँ पक्कै पनि हेरिरहनु भएको छ होला, एकदमै एकदमै एक्साइटेड भएर क्या।
ओ my God, my बुहारी होइन,
She packed my bag के, ए अँ आज यो लुगा लगाउँ त नि भनेर कि पुरा pack, she was packing my bag खास गरी।
सो बुहारी स्पेसल होइन त आज। Okay
Okay guys, so that is that. So we want to start with on today's date. So आजको दिनमा के कस्तो भएको थियो त्यसको बारेमा कुराकानी गऱ्यौँ र त्यसपछि सुजिताको बारेमा त हामी भोलि पर्सि कुराकानी गर्ने नै छौँ। But I think lot of people are missed her, she is back. So केही प्रश्नहरू छन् भने यहाँले फेसबुकमा सोध्न पनि सक्नुहुन्छ र होपफुली सी आन्सर्स that है। जे मन लाग्छ त्यो सोध्नुहोस्, तर राम्रो राम्रो क्वेसन्सहरू सोध्नुहोस्। We are live on Facebook, so we'll definitely pitch your question there and the question that we can ask you guys, त्यसको बारेमा पनि यहाँले चाहिँ हामीलाई जवाब दिन सक्नुहुन्छ। Either you guys can call us or either you guys can text us. So दुईवटा उपाय छ, दुईवटा मध्ये जुन फलो गर्नु मन लाग्छ गर्नुहोला। So who's gonna start on today's date?
Okay, so त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. You can call us. र यही भन्दै तपाईँहरू सबैजनालाई चाहिँ अब आज टुडेज अब आजको अन this डेटबाट चाहिँ हामी स्टार्ट गर्न चाहन्छौँ। र आजको दिनमा चाहिँ 1936मा चाहिँ के भएको थियो भन्ने कुरा तपाईँहरू सबैजनालाई भन्न चाहन्छौँ। एन्ड मोडर्न टाइम्स भन्ने चाहिँ एउटा साइलेन्ट मुभी थियो होइन, र के यस चार्ली च्याप्लिनले चाहिँ यसमा
अहिले पनि छ होला।
एनिवे, सो 1936मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मोडर्न टाइम्स भन्ने एउटा साइलेन्ट मुभी थियो त्यति बेला, अहिले पनि छ, तर त्यति बेला चाहिँ रिलिज भएको थियो क्या। And it was directed by and it was written and of course र चार्ली च्याप्लिन आफैले नै चाहिँ खेल्नु भएको थियो यो मुभीमा चाहिँ। र यो मुभी चाहिँ आजको दिनमा चाहिँ रिलिज भएको थियो इन 1936।
Good, good.
okay,
So yeah, that is there. There is an हेर्नु भएको छ movie. If you haven't, give it a watch and tell us how the movie is, because भन्नु त भन्यो यसको बारेमा, तर तपाईँले बताउन सक्नुहुन्छ हेरेर कतिको हाँसो। But do you guys really feel comedy in the silent movies? मलाई त खासै कमेडी लाग्दैन।
नो, मलाई चाहिँ डायलग नभइकन चाहिँ मलाई त्यो कमेडी के अरे साइलेन्ट मुभिजहरू चाहिँ त्यति साह्रो चाहिँ कमेडी लाग्दैन।
यहाँ कमेडी लाग्छ?
खै मैले त अहिलेसम्म हेरेकै छैन साइलेन्ट मुभी.
साइलेन्ट मुभी हेरेको छैन मैले, अलिअलि चाहिँ हेरेको छु।
चार्ली च्याप्लिनको एउटा पनि के हेरेको छैन?
अँ,
वा, अस्तिदेखि चार्ली च्याप्लिन चार्ली च्याप्लिन यस्तरी भनिरहेको थियो निलमले।
that's the confidence, boy, that's the confidence.
That's the confidence level.
Wow. So anyways, guys, so there is a मलाई त लास्टै बोरिङ लाग्छ। I maybe more into dialogues, तर सिचुएसनल कमेडी जुन चाहिँ जबरजस्ती अब त्यो साइलेन्टमा चाहिँ जबरजस्ती हँसाएको जस्तो फिल हुन्छ आजकल चाहिँ। पहिला त back then maybe it was a huge thing, किनभने जुन चाहिँ सिचुएसनल कमेडी गरिन्छ, एउटा लडिरहेको छ, एउटा उभिरहेको छ, त्यसलाई फेरि पिटाएको छ, लडाएको छ हुन्छ नि। So that is to be very much of a humorous thing back then. तर आजको दिनमा हेर्ने भने maybe that comedy is not much appreciated आजको दिनमा जुन तरिकाले ह्युमर दर्शाइन्छ, ह्युमर देखाइन्छ। So that is there. Now let's talk about Pips. So BBC पिप्सको बारेमा कुराकानी गरौँ। So we are talking about the year 1924 when the Royal Greenwich Observatory यहाँबाट चाहिँ के हुन थालेको थियो भने चाहिँ टाइम सिग्नल्सहरू चाहिँ छवटा पिप्स गरेर चाहिँ सानसानो छ छवटा पिप्स चाहिँ बीबीसीले चाहिँ ब्रोडकास्ट गर्न थालेको थियो। त्यसकै बेसिसमा चाहिँ like we know that different shows and different timings are being matched. So आजको दिनबाट चाहिँ रिलिज गर्न थालिएको थियो पिप्सहरू। So we all know it as BBC Pips or you guys can even call it as Greenwich Time Signal or GTS पनि भनेर भनिन्छ यसलाई। सो आजको दिनबाट चाहिँ स्टार्ट भएको थियो टु थ्रो the signal.
Yes,
अघिदेखि किन साइलेन्ट मोडमा छ, के हेरिरहेछ भने त यही पढिरहेको छ कि यसले है।
पुरा।
अब त्यसपछि थाहा छैन है तिमीलाई। Anyway, so let's
Okay.
ल यस ल ल ल तिमी बताउ नि त, यसपछिको तिमी बताउ नि त।
continue with another one. Let's continue with another one. मेरो यो कन्टेन्ट म किन बताउँ?
Okay, guys, so but now we're moving towards birthday. So आजको डेट 5 फेब्रुअरीमा चाहिँ फुटबल फ्यान्सहरूको चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट डे भन्न चाहन्छु, किनभने आज फुटबल इन्डस्ट्रीको चाहिँ दुईवटा एकदमै ठुलो हस्तीहरूको चाहिँ बर्थडे रहेको छ। And yes, we're talking about Cristiano Ronaldo and Neymar. So उहाँ दुवैजनाको चाहिँ आजको डेटमा चाहिँ बर्थडे रहेको छ। सो 5 फेब्रुअरी चाहिँ फुटबल हुन्छ नि, अब इन्डस्ट्रीमा जुन पनि डेटहरूमा चाहिँ 5 फेब्रुअरी चाहिँ सबैले सम्झिन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ अब क्रिस्टियानो रोनाल्डो भइहाल्यो, नेमार भइहाल्यो, उहाँहरू चाहिँ अब दुईजनाको फ्यान फलोइङ्सको कुरा गरौँ, उहाँको गेमको कुरा गरौँ होइन, उहाँको अचिभमेन्टको कुरा गर्नुपर्दा चाहिँ it's a long list. So आजको एपिसोडमा चाहिँ भ्याउँदैन। सो अब क्रिस्टियानो रोनाल्डोको कुरा गर्नुपर्दा चाहिँ अब उहाँ चाहिँ अहिले रिसेन्टली चाहिँ इटालियन क्लब युभेन्टसबाट चाहिँ खेल्नुहुन्छ होइन। अनि त्यसै गरी अब नेमार चाहिँ he plays from French club Paris Saint Germain. So दुइटा उहाँहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्लबबाट खेल्नुहुन्छ and they are the master of their games.
Yeah, so दुवैजना हाइएस्ट पेड प्लेयर्स। नेमारले क्वाप्प ल्वाप्प खाइदिइहालेको थियो के अरे मेसीलाई, because everybody thought that Messi was gonna go from Barcelona र बार्सिलोनाबाट PSG जान्छ र मेसी जान्छ जान्छ भनेर हल्ला हुँदा हुँदै he cashed in and he got sold for pretty big amount हुन्छ नि। सो एकदम smart move done by this guy. र क्रिस्टियानो पनि we've known him, he too has been playing really smart move, so he's into Juventus अहिले चाहिँ। सो रियल मेड्रिडबाट चाहिँ सिफ्ट भएर चाहिँ युभेन्टसमा गएका छन्। The both are playing really good and I think lot of people want to see them in the English Premier League as well. So these guys are playing in Italian side, कोही चाहिँ अब इटालियन, कोही चाहिँ स्पेनिस लिगहरू खेलिराख्नु भएको छ। Lot of fans, they really want to see them in English league. Like Neymar, we have not seen Neymar in the English league भने चाहिँ, बट क्रिस्टियानोलाई पहिला पनि इङ्ग्लिस लिगमा हेरिसकेको छ। सो बोथलाई चाहिँ त्यहाँ हेर्ने आशा छ र आशा गरौँ देखिन्छ पनि, राइट?
यस, अनि पक्कै पनि अब चाहिँ कतै न कतै अब फुटबल फ्यान्सहरू स्पेसली अब क्रिस्टियानो रोनाल्डो र नेमारको फ्यान्सहरूले कतै न कतै केक चाहिँ काटिरह होला कि आज चाहिँ।
यसलाई के छैन र के के छ के होइन।
खाना के त्यो के भन्छ नि, घर धनीलाई के छ नि।
तिमीले कतिवटा मोमो खाएको थियो अरे?
मैले 25वटा।
25वटा देख्छ, 25वटा खाएको।
फेरि भेज हो है, फेरि तिमीहरूले फेरि चिकन या पोर्क सोचिरह होला।
ए अँ, अर्चिता दिदीले भनेको थियो नि त होइन, अर्चिता दिदीले भन्नुभएको थियो द्याट हुन्छ नि अब के अरे भेज भइसकेपछि एकदमै लाइट हुन्छ, त्यो त जति पनि खान सक्छ भनेर। सो के अरे दुईजनाको चाहिँ कम्पिटिसन गराउनु पर्ला जस्तै छ एक दिन।
Yeah. So yeah, we've got some message here. Lakshman Maharjan हुनुहुन्छ। सो उहाँ चाहिँ के भन्नुहुन्छ, ओ my God भनेर भन्नुभएको छ। Welcome back Sujita, अनि धेरै बधाई छ र शुभ विवाहको भनेर चाहिँ बधाई दिनुभएको छ यहाँलाई।
Thank you.
र त्यसै गरी नेपाली बाबु हुनुहुन्छ, म युएसबाट हो, नम्बर दिनु न भनेर भन्नुभएको छ। नम्बर छ 5192002 र 5192003 र you watching us live, so you guys you can comment here as well. र सुनवरले चाहिँ मेसेज पठाउनु PSG NMR लेखेर पठाउनु भएको छ, he plays for PSG right now. र अर्को इम्पोर्टेन्ट कुरा इज आज सोनाम लोसार पनि रहेको छ। सो त्यो कुरा बिर्सिनु भएन। बर्थडेको बारेमा कुराकानी गऱ्यौँ, धेरै थोक आज के के भएको थियो कुराकानी गऱ्यौँ भने आज सोनाम लोसार पनि रहेको छ र नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा विभिन्न तरिकाले मनाइराखिएको छ र काठमाडौँमा स्पेसली टुडी खेलमा चाहिँ धेरै ठुलो प्रोग्रामहरू हुने गर्दछ सोनाम लोसारको दिनमा। र आज पनि त्यसै गरी त्यहाँ पनि प्रोग्राम भइरहेछन् विभिन्न गुम्बाहरूमा पनि त्यही अनुसारको चाहिँ उहाँले चाहिँ प्रोग्रामहरू गरिराख्नु भएको छ। सम्पूर्ण नेपालीहरू जसले चाहिँ सोनाम लोसार मनाउँदै हुनुहुन्छ, यहाँ सबैलाई शुभकामना र आशा गरौँ यो वर्ष चाहिँ यहाँको निकै नै राम्रो हुनेछ भनेर।
तिमीले आजदेखि मात्रै भन्यो, तर टुडी खेलमा चाहिँ 2 दिन अगाडिदेखि नै स्टार्ट भइरहेको थियो।
आज चाहिँ बवाल भइरहेछ भने
2 दिन अगाडिदेखि पनि बब्बाले भइरहेको थियो, सुत्नै पाएको छैन।
मैले पनि देखेको थिएँ।
कन्सर्टको कन्सर्ट हुन्छ, भोलि पनि छ अरे कि फेरि।
है न्यु रोडवासीहरूलाई चाहिँ गाह्रै छ 2-3 दिन चाहिँ
जाम र कन्सर्ट घरमा बसी बसी हामी सुन्न सक्छौँ, एकदमै दामी दामी।
फ्री अफ होइन।
रमाइलो रहेछ त नि त, फ्रीमा सुन्न पाएको छ, हेर्नु पाएको छ, डुल्नलाई घुम्नलाई जान पायो, टुडीखेल घुम्न पायो त्यही न्युमा, त्यही बाहनामा क्या सोनाम लोसारको।
टुडी खेल घुम्न पायो,
नभए अरू जेनरली कहिले गइन्छ टुडीखेल, गइँदैन नि।
यत्तिकै यत्तिकै यति घुम्या घुम्या गर्छु म। बिहान बिहान पनि म एकदमै हुन्छ नि मर्निङ वक जान्थेँ,
ए त्यो घुम्ने त भइहाल्यो नि, I mean like भित्रै गएर क्या टुडीखेल भित्र भित्र तिम्रो त मर्निङ वाक के रनिङ जगिङ सब एउटै हुन्छ होइन।
मर्निङ वक जान्छ त त्यहाँ। ए भाइ, सो अहिलेको लागि चाहिँ यस के अरे आजको अन this day चाहिँ अब यता नै समाप्त हुन्छ। तर हामीसँग अझै धेरै के अरे एकदमै राम्रो राम्रो कुराहरू छन्, हुन्छ नि, टेक्नोलोजीको बारेमा चाहिँ एकदमै धेरै धेरै राम्रो कुराहरू छन् होइन। तपाईँहरूलाई सुन्न मन छ भने चाहिँ तपाईँहरूले एकछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ, because for now we are going for a short commercial break. तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई कलिङ नम्बर्सहरू भनिदिइ नै हालौँ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. You can call us. अहिलेको लागि चाहिँ commercial break.
Short commercial break.
Welcome back after the commercial break, guys. So yeah, call गर्न सक्नुहुन्छ यहाँले हामीलाई र numbers are there 5092002 र 5092003. Both the lines are open, so call गर्नुहोस् र साथसाथै फेसबुक हेर्दै हुनुहुन्छ नि यहाँले पनि मेसेज पठाउन सक्नुहुन्छ। कोही युएसएबाट हेर्दै हुनुहुन्छ, कोही कोरियाबाट, कोही साउदीबाट, कोही कताबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। सो सम्पूर्ण जसले कार्यक्रम हेर्दै हुनुहुन्छ मेसेज पठाउनुहोस् र आज क्वेसन जसले कल गर्नुहुन्छ त्यसपछि बल्ल क्वेसन रिलिज गर्छौँ। So yeah, who's gonna say about this? Who's gonna talk about this?
Me first, me first.
Yeah.
पहिले कलर लियो, कलर
Okay, so त्योभन्दा अगाडि चाहिँ हामीसँग कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त।
Okay.
हेलो
हेलो.
हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते.
त्यो अघि बिचकी परी अहिले छेउमा किन सरी?
बिचकी परी एकदमै धेरै नै उज्यालो भयो अरे कि, त्यही भएर साइडमा बसिदिएको, उनीहरू दुवैजना ओभर स्याडो भयो अरे।
हाम्रो डिरेक्टरले सार्दै सर्दिनु पर्यो अनि त्यसपछि।
मलाई त के लागेको थियो भने नि, ए ती परी बेपत्तै भइन्, अलिक टाढै पो गइन् होला भनेर त फेरि फर्केर यतै आइछिन्।
Uh-huh.
अब गुड छोडेर कहाँ जान्छ र चरा होइन? अब जहाँ के अरे जहाँ फरफराए पनि फेरि फर्केर त गुडमा नै आउनुपर्छ नि त
Oh my God.
बाफरे बाफरे बाफरे, यो केही दिनमा
गफ त
आज साहित्य पुरा उब्रिएर आइरहेछ।
होइन, केही दिनमा यत्रो परिवर्तन भनेपछि त मान्नुपर्छ
है। अस्तिसम्म अलिकति के अरे बच्चै थिए जस्तो लाग्छ, आज चाहिँ अलिकति
होइन। आज त मैले हारेँ भनेपछि सकिगयो नि।
छविजीले हार्नुभयो भनेपछि ठिकै हो।
केही छैन, यो परी चाहिँ गुडमा बस्ती रहेछ, अरू परी चाहिँ स्वर्गतिर अप्सराहरू यस्तो बस्नु थाहा थियो होइन, यो चाहिँ गुडमा बस्ने परी चाहिँ।
कलियुगको परी।
म सुनिताजीलाई अब मलाई त थाहा पनि थिएन होइन, आजै म सरप्राइज पनि भएँ।
हजुर हजुर
अब तपाईँको नयाँ जीवनको सफलताको शुभकामना सहित एउटा टिप्स दिन्छु ल।
हजुर
म पनि कुनै दिन सासू हुन्छु भनेर बुहारीले सोच्नु अरे, अनि घरमा सासू हुनुहुन्छ भने उहाँले पनि म कुनै बेलामा बुहारी थिएँ भनेर चाहिँ सम्झनु अरे, त्यो घर साँच्चै स्वर्ग बन्छ।
हजुर हजुर, पक्कै पनि त्यो अब एउटा घरबाट अर्को घर गइसकेपछि चाहिँ पक्कै पनि हामीले त्यो कुराहरू चाहिँ सबै आफ्नो माइन्डमा त लिएर त हिँड्नु नै पर्छ नि होइन?
त्यही त भनेर सबै लिएर हिँडेका हुन्छन्, तर
त्यही त। सबै लुगा फाटो सबै बोकेर हिँडिसक्यो, अब त्योभन्दा बेसी के बोकेर हिँड्नु?
होइन बोकेर हिँड्नु र त्यहाँ पुग्नु र त्यहाँ बस्नु मात्रै ठुलो कुरो होइन।
हजुर
अहिले त्यो ती सासू र बुहारीमा हरेक घरमा चाहिँ समस्या देखिन्छ कि नेपाली समाजमा, या भनौँ यो दक्षिण एसियाली मतलब भारतमा पनि त्यो समस्या व्यापक छ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि मैले के भने हरेक सासूले म कुनै बेलामा बुहारी थिएँ भनेर चाहिँ सम्झिनुपर्छ, अनि हरेक बुहारीले कुनै बेला म पनि सासू हुन्छु नि भनेर सोच्ने हो भने ती सबै समस्याहरू आफै समाप्त भएर जान्छन्, घर स्वर्ग बन्छ भन्न खोजेको। अब त्यो नयाँ मान्छेलाई भन्न पाउँदाखेरि त राम्रो कुरा नि, मैले पनि त मौका पाएँ।
ए हजुर,
हजुर।
त्यही धेरै धेरै धन्यवाद त्यसको लागि।
हजुर, सुस्ता एकदम राम्रो छ, सुस्ताको पिर नगर्नु भने सासु बुहारी मिलेर लुडो खेल्छन्, तास खेल्छन् सँगै होइन, सो पिर नगरे हुन्छ यतापट्टिको चाहिँ है। सो छविजी सुन्नुहोस् न, मिठो कुराकानी भयो, अहिले हामी छुट्टिन्छौँ, बाई।
Okay bye.
हस्, ओके।
ओके,
सो गुड परी के के हो के के कुरा त यहाँ टेक्नोलोजी त फिट्टो छ होइन, टेकको बारेमा कुरा गर्ने, गेमको बारेमा सोधौँ भने सरले सासु बुहारीतिर लगिदिइहाल्नु, सासु बुहारीमा सिधाइदियो उहाँलाई पनि होइन।
आज चाहिँ
So guys, yeah, who was about to start with the content?
कस्तो पेट दुख्यो अनुभव भयो, एकछिन बाहिर गएर। ओके, Let's start with के अरे आज टेक न्युज होइन। र के अरे आजको टेक न्युजमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब पब्जी तपाईँहरू सबैजनाले चाहिँ अब खेलि नै रहनु भएको छ होला होइन। र अब कतिजनाले चाहिँ खेलेर सकाइसक्नु भयो होला, कतिजनाले चाहिँ अझ पनि खेलिरहनु भएको छ होला। यो चाहिँ के अरे न्युज चाहिँ अब पब्जीकै बारेमा छ होइन। र यो पब्जीको चाहिँ के भयो भन्दा एकदम धेरै नै भोलेन्ट भयो हुन्छ नि, अब एकदमै धेरै नै भनौँ न के अरे अग्रेसिभ भयो, यसमा चाहिँ एकदमै साइबर बुलिङ पनि हुन्छ भनेर चाहिँ 11 इयर्स ओल्ड एउटा बोयले चाहिँ होइन, एकजना के अरे केटा मान्छेले चाहिँ के अरे बम्बे हाई कोर्टमा चाहिँ यसको अगेन्स्टमा चाहिँ एउटा फाइल गर्नुभएको थियो क्या। र यो फाइल गर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि he is the guy होइन। र उहाँले चाहिँ के भन्नुभएको थियो भने यो गेम चाहिँ अब गेम त हो, तर यो गेमले चाहिँ एकदमै धेरै नै अग्रेसिभ वेमा चाहिँ अब प्रमोट गरिरहेको छ यसलाई चाहिँ, अनि त्यसपछि भोइलेन्ट पनि भइरहेको छ, अनि त्यसपछि साइबर बुलिङ पनि भइरहेको छ भनेर भनिरहनु भएको थियो। र अब यसको चाहिँ अब सेन्ट्रल गभर्मेन्टले चाहिँ अब डिरेक्टर अब जो हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नु भएको छ भन्दाखेरि चाहिँ यस अफकोर्स अब यसको बारेमा चाहिँ अब रिभ्यूहरू आइरहेको छ होइन। र यो रिभ्यूको बारेमा चाहिँ अब अझै धेरै कुराहरू चाहिँ फर्दर के अरे फ्युचरमा चाहिँ हामी के यसको अगेन्स्टमा चाहिँ के कुराहरू गर्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो रहेछ। Okay sir, this is it. मेरो त टेक्नो ट्युजडेको सक्यो यार, न्युज सिद्धो।
सक्यो होइन?
Oh my god, thank you.
So guys, yeah, let's talk about PUBG here. So PUBG Battleground भन्ने धेरैजनाले गेम खेल्नुहुन्छ PUBG. So I think नेपालमा पनि निकै नै धेरै पार्टिसिपेसन छ र कस्तो हुन्छ भने PUBG खेल्ने बेला चाहिँ lot of people they are connected to the games र गेममा मात्र जुन चाहिँ गेममा चाहिँ अब अनलाइन इन्टरफेरेन्समा चाहिँ सबैजनाले सँगै खेल्न मिल्छ। So if we three are playing, we three can play together at the same time. So त्यस्तो भइसकेपछि अर्को ग्रुपसँग पनि खेल्न मिल्छ। I can go there as single handed battle गर्न भन्ने गेम खेल्न जानु मिल्छ। र त्यतिखेर चाहिँ के हुन्छ भने धेरैजनाले चाहिँ च्याट पनि गर्दै खेलिरहेका हुन्छन् भने बोल्दै पनि खेलिरहेका हुन्छन्। सो त्यतिखेर चाहिँ धेरै अब्युसिभ ल्याङ्ग्वेजहरू युज भयो र त्यो अनुसार बुली भयो भन्ने कुरा चाहिँ यहाँबाट निस्क्यो। And this coming from a 10-year kid is something amazing हुन्छ। सो एउटा 10 वर्षको बच्चाले गएर चाहिँ केस फाइल गर्नुहुन्छ, which is amazing because these kids like 10 years old, 9 years old, 12 years old, सायद उनीहरू they are enjoying the game, but somebody to think like that is very different. And I think I don't to applaud or to be sad that he doesn't enjoy the game.
To correct you, he is 11 years old, not 10, okay?
र टु करेक्टर अघि उसले के भनेको छ भनिराख्नु भएको छ भनेर भनिरहेको थियो। I don't know how long that person is speaking. आजको दिनसम्म बोलिरहनु भएको छ अरे होइन, अकर्डिङ टु है। So I didn't correct her.
सकेको भयो, अघि नै भन्नु पर्थ्यो नि त, किन मैले भनिसकेपछि मात्र भनेको?
फेरि कति करेक्ट गर्नु जस्तो फिल भइरहेको थियो क्या, त्यही भएर।
राइट.
कस्तो अनुहार मिल्ने यार, एकचोटि तिमी पनि कपाल काट त त्यस्तै देखिन्छ जस्तो लाग्यो हुन्छ नि मलाई।
ल बिस्तारै।
If you go bald.
Thank you so much. I look like 11 years old. Oh, thank you very much.
Okay,
No, अनुहार भने not 11 years old.
That's a compliment for me.
र आज उसले यसरी औँला गर्नु यसरी गर्नुको कारण चाहिँ यहाँले पक्कै पनि बुझ्नुभयो होला, औँठी लाएर आएको छ सुनको, भर्खर बिहा भएको छ। सो यसरी पोइन्ट गर्ने यसरी पोइन्ट गर्ने त चलिरहेको छ कार्यक्रममा।
त्यसरी चाहिँ केही पोइन्ट गरेको छैन है मैले।
सो याद गर्नु होला अहिले that's what she is trying to do अघि नैबाट।
सुन मात्रै होइन, अझ डायमन्ड पनि छ जस्तो छ।
दाँत पनि देखाइरहेको छु, त्यो पनि सुनको होला, डायमन्डको होला।
Okay guys, so let's go to another one.
Yeah.
So the main question for you guys today is एकजना व्यक्तिले गेम खेल्दाखेरि फोनमा होस् कम्प्युटरमा होस् जहाँसुकै गेम खेल्दाखेरि चाहिँ how many hours should a person spend on gadgets or game खेल्दाखेरि चाहिँ कति समय बिताउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ? Tell us about that.
So the next story is related to अब अलिअलि अब हाम्रो सिटी काठमाडौँसँग पनि एकदमै रिलेटेड छ होइन। So we are talking about Bangkok city. अब ब्याङ्ककमा चाहिँ पल्युसन यति धेरै बढ्न गयो, स्पेसली एयर पल्युसन चाहिँ यति धेरै बढ्न गयो कि त्यहाँको चाहिँ अब गभर्मेन्ट अथोरिटीले चाहिँ अब सिटीको चाहिँ अब इन्भाइरोमेन्ट चाहिँ क्लियर गर्नु पऱ्यो भनेर चाहिँ they actually अब हुन्छ नि डिप्लोइड 50 ड्रोन्सहरू चाहिँ युज गर्नुभयो all over the city, Bangkok सिटीभरि चाहिँ। अब के को लागि भन्दाखेरि चाहिँ जुन चाहिँ एयरमा पाइने एउटा पार्टिकल हुन्छ PM 2.5 particle, त्यसको मात्रा चाहिँ अब एयरमा एकदमै धेरै बढ्यो भने चाहिँ now the air is really polluted भनेर भन्ने गरिन्छ। सो फर्दर इन्फर्मेसन एकछिन मात्र अहिलेको लागि we have a caller.
Hello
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 Hello.
Hello.
hello,
Hi.
bye.
What's up, Dad?
Bye. हजुर।
How are you?
I'm fine. तपाईँ?
I'm good. I feel good.
आज देखिरहेछ रातो राम्रो गुलियो मिठो होइन सबै।
Yeah, Susari, actually, congratulations to your husband for having you.
Oh my God, thank you so much.
कुछ भी कुछ जे भने पनि भयो।
कसैले अप्रिसिएट नगरे पनि हुन्छ नि, तपाईँले मात्रै अप्रिसिएट गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई हृदयदेखि।
I know who feels blessed, Gyanan र सुस्ता भन्ने कुरा त दुइटैलाई चिनेको छु होइन। सो त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब ज्ञाननकै साइड लिन्छु होला।
ओके,
या राइट.
सो चुक्ता सुन्नुहोस् न, अर्को कलर लाइनमा हुनुहुन्छ होइन, त्यो भएको कारणले फटाफट क्वेसनतिर जाउँ, बधाई त दिँदै गर्न मिल्छ सुस्तालाई भोलि पनि होइन।
उत्सुकता
हजुर,
He's so jealous के खास गरी।
सो सुन्नुहोस्, म के भन्छु भने how many hours should you spend on a game जस्तो लाग्छ यहाँलाई? फोनमा होस्, पिसीमा होस्, अरू टेलिभिजनमा जोडेर केहीबाट खेल्नुहुन्छ भने पनि, सो कति घन्टा चाहिँ स्पेन्ड गर्नुपर्छ टाइम अन अ गेम जस्तो लाग्छ यहाँलाई?
Maximum 2 hours.
Maximum. Does it make you violent? Does it make you bully other people जस्तो लाग्छ? साइबर बुलिङ हुन्छ जस्तो लाग्छ कि लाग्दैन यस्तो अनलाइन गेम्सहरूबाट तपाईँलाई?
या, एक्चुली मेरो भाइले पनि एकदमै धेरै खेलिरहेको हुन्छ PUBG and then Clash of Clans and all. अनि जस्ट आफ्टर त्यो उसले गेम ठ्याक्कै खेलिसकेपछि मैले केही भनेँ भने चाहिँ अरू बेलाको भन्दा अग्रेसन चाहिँ जहिले पनि बढी हुन्छ कि। अहिले चाहिँ फिल लाइक अलिक छिटो रियाक्ट गर्ने चाहिँ हुन्छ होला गेम।
हार्यो भने चाहिँ होइन, जित्यो भने चाहिँ खासै त्यस्तो हुँदैन। Okay, anyways, thank you so much for sharing. Bye bye.
Bye.
Bye. So जुन उत्सुकताले भन्नुभयो नि त्यो कुरा चाहिँ एकदमै नोट गर्नुपर्ने कुरा हो होइन, जुन लास्ट त्यो स्टोरीसँग रिलेटेड कुरा, जुन अब अलि अग्रेसन, अलि भोइलेन्ट नेचर जुन चाहिँ देखिन्छ आफ्टर हुन्छ नि प्लेइङ गेम, सो पक्कै पनि यो कुरा चाहिँ नोटिस गर्नुपर्ने कुरा नै हो होइन। So we have another caller. No no no, छैन रे।
Okay, so के अरे निलमले धेरै बोलेर के अरे कलर गयो अरे होइन?
But I think it's okay यार त्यो। तर गेम खेल्दा अभियसली गेम खेलेर सिद्धिन साथै सोध्यो भने त you might be in different mood while playing games. So it happens. I think it's very normal.
no, तर it's just a game नि त।
Yeah.
त्यो आफ्नो माइन्डलाई अलिकति डाइभर्ट गर्नको लागि के अरे गेमहरू खेलिन्छ नि त हामीले।
No, I'm saying like right instantly सोध्यो भने चाहिँ people might get aggressive, किनभने भर्खर खेलिरहेको छ, हालिरहेको छ, then you come and say something that the people right on the face भर्खरै खेलिरहेको अहिलेको इन्स्टेन्टली भन्यो भने yeah, that's a mood how you playing. अब कहिले काहीँ ह्याप्पी मुडमा खेलिरहेको हुन्छ, कहिले काहीँ हाऱ्यो भने रिस
लुडो खेल्ने बेलामा त
तर
उठिरहेको हुन्छ।
हुँदैन।
फेरि यस्तो भयो नि त होइन, जसरी अब
लुडोमा नै हाऱ्यो भने त धेरैजना देखाएको छु रिसाउनेहरू।
कहाँ लुडो खेल्ने बेलामा त यतिकै रमाइलो गरेर खेलिरहेको हुन्छ।
के अरे
त्यो कतिवटा गेमहरू चाहिँ एकदम रमाइलो वेमा मात्रै खेलिन्छ नि त। तर अहिलेको गेम्सहरू भनेको चाहिँ अब बन्दुकहरूदेखि लिएर फाइटिङदेखि लिएर जे पनि गर्न के अरे गरिरहेको हुन्छ, मारिरहेको हुन्छ, काटिरहेको हुन्छ। 10 वर्षको बच्चाले ए यसलाई मार, त्यसलाई मार, यसलाई काट, त्यसलाई काट, यहाँ बम हान भनेर भनिरहेको हुन्छ। त्यसो त्यो कुराहरूले गर्दाखेरि चाहिँ ब्रेन डेभलपमेन्टमा पनि एकदम धेरै नै ऊ हुन्छ जस्तो लाग्छ।
अनि अर्को कुरा, यस, अर्को कुरा टाइमिङको पनि हुन्छ होइन।
पनि डेभलप भएछ ब्रेन त यार। ओहो।
अर्को कुरा टाइमिङको किन भन्दाखेरि चाहिँ अब जसरी उत्सुकताले भन्यो, उहाँको भाइले चाहिँ अब 2 घन्टा मात्रै खेल्नु, अब त्योभन्दा धेरै बेसी खेल्ने पनि हुन्छ नि त। अब 24 घन्टामा अब 10-12 घन्टा नै गेम खेलेर बिताउने, अभियसली त्यो एग्रेसनको जुन बिहेभियर त त्यो कन्सटेन्ट नै हुने भयो नि त मान्छेमा। सो त्यो कन्सटेन्ट भइसकेपछि त्यही नै आफ्नो बिहेभियर देखेपछि पक्कै पनि एउटा अब इस्यु नै हुन्छ त्यो अग्रेसन भनौँ न, अलिक भोइलेन्ट नेचर चाहिँ
तर another thing is like यति धेरै पैसा इन्भेस्ट गरेर किनिन्छ होइन, प्ले बक्स भन, पिएसपी भन, 360 भन, there Xbox भन, there lot of stuffs and you pay so much. र त्यसमाथि एउटा डिस्क किन्न पनि कति महँगो हुन्छ गेमहरूको। त्यत्रो किनेको छ त 2 घन्टा मात्रै खेलेर त पुगेन नि त, अर्को आइदिइसक्छ, अझै धेरै खेल्नु पऱ्यो।
होइन। तर त्यसरी नर्मल बिहेभियर नर्मल लाइफमा चाहिँ इफेक्ट गर्छ भने चाहिँ पक्कै पनि त्यो चाहिँ कट डाउन चाहिँ गर्नै पर्छ। त्यो चाहिँ आफूले किनभने हरेक कुरा त्यस्तै त हो नि, इभन मोबाइल चलाउने कुरा, टिभी हेर्ने कुरा, एभ्रिथिङ टेक्नोलोजी रिलेटेड,
ओके, तर मलाई चाहिँ खासै
त्यस्तै नै कुरा गर्ने हो भने त किताब पनि आमा बाउले कति मेहनत साथ हुन्छ नि किनेर लिएर आइदिएको हुन्छ, कति धेरै पैसा लाग्छ, त्यो पनि राम्रोसँग पढ्यो हुन्थ्यो नि त।
त्यो त पर्दैन।
त्यो पनि त पढ्छन् नि त पढ्नेले त, आजकल त हातैमा छ सबै थोक, अनलाइन पढ्न पनि मिल्छ होइन। सो जेको पनि सुविधा छ नि त।
ओके,
So there's always pro and cons to things that we talk about. So we're just trying to give you two different opinions. So दुईजना एकदम मिलेका थिए, दुईजनाले आफ्नो तरिकाले भने। सो आउनुहोस्, अब हामी निलमकै कुराकानी गर्दै थियौँ। निलमले जुन चाहिँ PM 2.5 particle जुन चाहिँ हावामा हुन्छ, that is जुन चाहिँ कण भनिन्छ, त्यो चाहिँ एकदमै one of the very harmful particle found in the polluted air. So त्यो भइसकेपछि चाहिँ ब्याङ्ककबाट चाहिँ के गर्यो भने पानी फाल्दै थियो निलम, बताउँदै थियो, बताइदियो त्यसपछि।
या ब्याङ्ककबाट चाहिँ फाल्दै थिएन कि ड्रोनबाट चाहिँ फाल्दै थियो ब्याङ्कक सिटीमाथि।
ब्याङ्ककमा
सो ड्रोन चाहिँ हुन्छ नि युज गरेर चाहिँ अब पुरै सिटीभरि चाहिँ पानी छरिरहेको थियो होइन त्यतिखेर चाहिँ। अनि पछि के भयो, उहाँले चाहिँ अब गभर्नरको कुरा गरौँ होइन, उहाँले क्वेसन गरेर तपाईँले चाहिँ मुभ किन लिनुभयो भन्दाखेरि चाहिँ अहिले हामीले नगऱ्यो भने पक्कै सिटिजनहरूले हामीलाई दोष दिन्छ कि केही पनि गरेन भनेर होइन। सो कास हाम्रो गभर्मेन्ट पनि यस्तो सोचको होस् कि हामी केही गरिहालौँ, सो that हुन्छ सिटिजनले केही कम्प्लेन गर्नुभन्दा अगाडि हामी गरौँ न, त्यो कम्प्लेन गर्ने बाटो नै नदिउँ भन्ने चाहिँ जुन सोच चाहिँ अब ब्याङ्ककको चाहिँ अब गभर्नरले आयो भनेपछि छिटोभन्दा छिटो त्यो नेपालसम्म पनि आइपुगोस्, किनभने सामान त आइ नै रहेको हुन्छ होइन। त्यसका साथै त्यस्तो पोजिटिभ सोच पनि आओस् न कि नेपालतिर होइन र।
ड्रोन त छँदैछ।
I think that could be practice here in Nepal too. यो चाहिँ गर्न चाहिँ मिल्छ होला, तर त्यसपछि फेरि बाटोमा हिलो हुन्छ, फेरि चिप्लेर लड्छ होइन। सो अब त्यो गर्नु उपाय छ कि छैन क्या?
त्यो दुःखै दुःखै दुःख छ कि अब के गर्ने के नगर्ने जस्तो कि नेपालमा चाहिँ।
अब बाटो राम्रो भए भए ल हो भनेर भन्नुहुन्थ्यो होइन, र बाटो राम्रो भयो भने I think it is okay. But I don't know if this movement is very right or wrong. Health wise कतिको ठिक छ कतिको रङ छ भन्ने कुरा पनि फेरि भर पर्छ, किनभने जब पानी परेर हुन्छ र पल्युटेड एयर हुन्छ, जब फेरि पानीमा मिसेर it gets in your body, I don't think that is very nice.
So they have done this experiment just to control it. केही हदसम्म चाहिँ सेटल हुन्छ, त्यो एटमोस्फियरमा बस्दैन र त्यो घट्छ, maybe it reaches the ground भन्ने हिसाबले चाहिँ त्यो पानी फालिएको छ। But I don't know if it reacts with the water and then it gets more harmful. So that is there to be again tested. बुझ्यो सुस्ता?
बुझेँ कि बुझेँ, कति न त्यति साह्रो डम पनि छुइनँ म, एकदमै धेरै स्मार्ट भएर आएको छु।
Okay.
सासूले धेरै आलमन्ड खुवाउनु भयो जस्तो छ।
या यार,
Okay, so let's go to another one.
तिमी भन वान प्लसको कुरा।
तिम्रै पालो।
त्यही त, so let's go to another one भन्दैछु त म।
Okay,
So here we're talking about OnePlus. So OnePlus is a company that has been going vigorously everywhere. र अहिले चाहिँ रिसेन्ट इयर्समा OnePlusले चाहिँ बिजनेस किन बढाइरहेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ अब मोबाइल क्यारियर हुन्छ युएसमादेखि लिएर क्यानाडामादेखि लिएर चाहिँ र अस्ट्रेलियामा पनि they've got the rights to collaborate with the companies. So पहिला युएसमा चाहिँ कम्पनीजहरूले चाहिँ दिएको थियो, like now they've set it down with T Mobiles होइन। सो त्यसै गरी इन्डियामा पनि यो फोन चाहिँ आइसकेको छ, नेपालमा पनि आइसकेको छ। नेपाल र इन्डियामा चाहिँ अलिकति फ्री छ, सो त्यो भएको कारणले गर्दाखेरि just put SIMs and use it. So that is there. But इन्डियामा हेर्ने भने रिसेन्ट इयर्समा चाहिँ 2018मा चाहिँ OnePlus has been the highest seller in India, so one of the highest seller in India. र नम्बरै भन्नुपर्दाखेरि चाहिँ it has captured 36% of the market share in premium segment. So this phone comes in premium segment र जुन चाहिँ फोन रहेको छ फ्ल्यागसिप रहेको छ वान प्लसको। सो वान प्लसको 6 र 60 रिसेन्ट टाइममा 60 आएको छ भने छिटै नै वान प्लस 7 पनि रिलिज हुने कुरा भइरहेको छ। And the selling point for this phone is the price. In the price what they give to the people, to the consumer is amazing. So I'll talk more about OnePlus, but अहिलेको लागि चाहिँ कल आइसक्नु भएको छ, हेरो को हुनुहुन्छ। हेलो
हेलो।
हेलो
हेलो
हजुर, हेलो।
हेलो।
हेलो हेलो, हजुरको शुभ नाम?
हजुर, मेरो नाम अनु भुजेल छ।
अनुजी।
अनुजी,
हजुर।
ओके, सो अनुजी, तपाईँ कतिको गेम खेल्नुहुन्छ?
गेम अलिअलि हल्का।
हल्का?
हजुर।
कति, 25 केजी, 50 केजी?
ए, त्यसो त 25 केजी मात्रै होला।
ए, 25 केजी मात्रै खेल्नुहुन्छ। ओके, सो तपाईँलाई के लाग्छ, अघि हामीले के अरे कलर्सहरूसँग पनि हामीले क्वेसन्सहरू गरिरहेको थियौँ होइन,
हजुर। हजुर।
दिनको चाहिँ कति घन्टासम्म चाहिँ हुन्छ नि गेममा चाहिँ स्पेन्ड गर्न चाहिँ राइट हो जस्तो लाग्छ तपाईँलाई?
कति घन्टा चाहिँ भन्नुभयो?
हजुर,
त्यो त धेरै त सकिँदैन होला, त्यस्तै एक घन्टा मात्रै सकिन्छ होला।
एक घन्टामा सक्नुहुन्छ तपाईँ? अरू अरू मान्छेहरूले चाहिँ के अरे सुत्दा पनि त्यही गेम, उठ्दाखेरि पनि त्यही गेम खेलिरहेको देखिरहनु भएको छ होला नि।
हजुर।
सो त्यो चाहिँ कतिको इफेक्टिभ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर हजुर, त्यस्तो त खै।
तपाईँलाई के लाग्छ गेम खेलिसकेपछि कोही मान्छेको बानी बेहोरामा परिवर्तन आउँछ भनेर सोध्न लाग्थ्यो?
कस्तो कि मसँग बोल्दाखेरि कति राम्रोसँग बोलिरहनु भएको त, तिम्रो स्वर सुन्ने बित्तिकै फोन राखिदिनु भयो। My God,
त्यही त हो, my God, चाहिने भन्दा बेसी कपाल मिलाएको छ सुजिताले आज घरि घरि यसरी मिलाएको छ होइन। सो you can,
मभन्दा बेसी त उसले नै मिलाइरहेको छ कि कपाल के।
होइन मेरो त झरिरहेको छ, म मिलाइरहेको छु होइन।
मेरो पनि झरिरहेछ, मेरो एकदम सिल्की भइरहेछ नि त कपाल।
सो कारण बुझिराख्नु भयो होला मान्छेले पनि होइन, किन कपाल मिलाइरहेको छ यताउति, यसरी त मिलाउनु पर्ने के जरुरी थिएन होला यसरी होइन, आज यस्तो गर्नुपर्ने त खासै के
I know you are just jealous के खास गरी।
या मैले लाउनु पाएको छैन होइन।
त्यति जेलस नहुँदा छिटो छिटो बिहा गरिहाल नि त।
सो त्यो भएर
I got married, Srijal.
not talking about बिहा।
I got married. Bling, bling.
अलि लाइटमा चल्काउने हो कि यसरी।
Bling, bling.
ल बधाई छ सुजिता तिमीलाई दियो होइन। So now yeah we are talking about OnePlus. So one प्लसको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ 36% of the market shares were holded by OnePlus इन्डियामा, किनभने इन्डियामा जुन तरिकाले सेल बढ्यो it is amazing, किनभने it is one of the flagship phones that we get out there in the market. र हरेक कम्पनीको फ्ल्यागसिप फोन्सहरू चाहिँ जेनरली एकदमै महँगो हुने गर्दछ र प्राइस पोइन्ट हेर्ने हो भने OnePlus 6 comes in around $550 भित्रमा चाहिँ 128 GB सम्मको आउँछ भन्ने phone, which is pretty cheap. र जुन तरिकाको त्यसमा ग्याजेट्सहरू छन्, फिचर्सहरू छन्, सेम वे अरू फ्ल्यागसिप फोनमै पाइने ग्याजेट्सहरू छन्, हार्डवेयर्सहरू छन्, सो त्यो भएर सस्तो भएको छ। एन्ड वान प्लस 6ले चाहिँ बबाल मार्केट लिएको थियो इन्डियामा अबाउट 36% र followed by OnePlus 60। So धेरैजनाले पछि वान प्लस 60 पनि लिए। So yeah, that is the news that you wanted to share. So 2018मा चाहिँ इन्डियामा चाहिँ धेरै जस्तो market share was captured by OnePlus.
Yes, so OnePlus is a good mobile भन्न चाहन्छु म पनि, किनभने म पनि त्यही बोक्छु कि त्यही भएर।
Okay, किन भनेर सोच्नै पर्दैन थियो कि त्यो आन्सर आउँछ भनेर, के किन त्यस्तो भनेको भनेर। Anyway, so let's move towards another one होइन। र टेक ट्युसडेमा चाहिँ अर्को एउटा के न्युज छ भन्दाखेरि चाहिँ अफकोर्स के अरे गुगलको चाहिँ सिइओ होइन, सुन्दर के अरे पिचाईजी हुनुहुन्छ र उहाँको चाहिँ अब जहिले पनि अब आफ्नो इम्प्लोइहरूले त अब पक्कै पनि अब आफ्नो बससँग काम गर्दाखेरि चाहिँ कस्तो के एक्सपिरियन्स छ भन्ने कुरा त त्यो रेटिङ्सहरू त भइ नै हाल्छ होइन। सो अब 2018मा पनि त्यो रेटिङ्सहरू भएको थियो होइन। र अब त्यसमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ the news was खास गरी चाहिँ त्यति साह्रो ठुलो कुरा केही पनि थिएन, तर पनि हुन्छ नि 2018मा चाहिँ फेरि त्यो यो के अरे वायर्ड म्यागजिनले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ 90,000 स्ट्रङ के अरे म्यान फोर्स चाहिँ थियो होइन, अब छ त्यो कम्पनीमा चाहिँ। र त्यो कम्पनीको चाहिँ 90,000 के अरे जो चाहिँ के अरे वर्कर्सहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सुन्दर पिचाईलाई चाहिँ के भयो अरे
खै म त कपाल मिलाइरहेको थिएँ, तिमीले तिम्रो
कलर
कलर हुनुहुन्छ?
भनिरहेको थियौ।
भन्नुभयो हो अर्जुन दाई?
ए ओके,
ए ओके, सो कलर भने जस्तो लागेको थियो तर के अरे कट भएछ लाइन होइन। एनिवे, सो के अरे moving back to the content होइन।
the content.
र के भएको थियो भन्दाखेरि चाहिँ अब सर्वे गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 2018मा चाहिँ पक्कै पनि कतिजना मान्छेहरूले चाहिँ हुन्छ नि 74% अफ the के अरे जुन चाहिँ 100%को 74% थियो होइन, उहाँहरूले चाहिँ अब एकदम पोजिटिभ रेस्पोन्स दिनुभएको थियो। र 2017मा पनि अब त्यसरी नै सर्वे गरेको थियो होइन। तर यसमा चाहिँ के डिफ्रेन्स भयो भन्दाखेरि चाहिँ 2017देखि 2018सम्म आउँदाखेरि चाहिँ हुन्छ नि 18%ले चाहिँ अलिकति डामाडोल भयो कि उहाँको सर्वेमा चाहिँ, किन भन्दाखेरि चाहिँ अब अलिकति के भयो होला I don't know.
त्यो चाहिँ अब
के बोले त्यो पनि थाहा छैन, बोलेकै कुरा
के भयो भन्दाखेरि 2017मा पनि होइन त्यसरी नै सर्वे गरेको थियो, 2018मा पनि सर्वे गरेको थियो, 2018मा पनि हुन्छ नि पोजिटिभ रेस्पोन्सहरू त आएको थियो।
बाँकी कुरा छाडिदेऊ, तिमी मलाई एउटा मात्र कुरा बताऊ, 2017, 18 र 19मा सुनको भाउ कति भएको थियो, कतिको तलमाथि कतिको ड्रप भएको थियो? तिमी मलाई खालि त्यति बताइदिऊ होइन, भर्खरै बिहा भएको छ नि त। So anyways, so this what happens in the bigger companies that they really want to do a survey with the CEO as well. So बाहिरको ठुल्ठुलो कम्पनीमा चाहिँ के हुन्छ भने how much trust do they feel in their लिडरमा चाहिँ कतिको ट्रस्ट छ, कतिको विश्वास लाग्छ भन्ने कुरा हो। सो त्यसरी नै सर्वे गर्दाखेरि चाहिँ so to all the employees what the question was asked is like, do you believe that Pichai is gonna take the company to another level? जुन तरिकाको स्ट्राटेजी छ, जुन तरिकाको चाहिँ आइडियाजहरू छ उहाँको, do you think that this man is gonna take the company forward? So आउने दिनमा चाहिँ बिजनेस पनि राम्रो दिन्छ, सबै थोक बढाउँछ भनेर चाहिँ। So that is how the survey was done. र त्यसमा चाहिँ lot of people happen to be very positive towards him. So initial फेजमा it was like about 88% believed on him र later that got drop to 74%. So यसो हेर्दाखेरि चाहिँ धेरै नै ड्रप भएको त्यसमा चाहिँ।
त्यो भनेको चाहिँ 75% चाहिँ के अरे पोजिटिभ रेस्पोन्स आएको, अनि त्यसपछि चाहिँ प्रिभियसमा चाहिँ 88% थियो अरे के, बुझ्यौ?
मलाई थाहा छ होइन सबै कुरा।
Yeah, I know.
We have a caller अहिलेको लागि।
Hello hello,
Hello
Hello
Hello.
हजुर,
hello,
Hello,
हजुरको शुभ नाम?
मेरो आशिका सुवेदी।
आशिका,
आशिकाजी।
हेलो।
आशिकाजी
हजुर।
सोनाम हजुर,
ल सोध सोध तिमीहरू सोध।
ओके, लाइन नै कट अफ भयो है।
उहाँ चाहिँ टुँडिखेलबाट नै फोन गर्नुभएको थियो होला, किनभने एकदम धेरै नै ऊ लागिरहेछ कि एकदमै क्रस।
होइन, उहाँले झापाबाट कल गर्नु
अब मैले जोक बुझ्दैन नि त निलमले कहिले। सो या सो मैले भनिरहेको थिएँ, सोध सोध तिमीहरू।
होइन, फेरि पछि आउँछ कमेन्ट आउन थाल्छ नि त, कस्तो कलरले कल गरेको ठाउँ पनि मिस्टेक गर्यो भनेर फेरि त्यहाँ कमेन्ट आउन थाल्छ। सो त्यही भएर मैले सच्याइदिएको।
Okay, so let's go to another story. ल बताइदिउ नि ल म अर्को स्टोरी पनि।
अर्को स्टोरी we talking about एप्पलको कुरा गरिरहेको छौँ होइन। लास्ट टेक न्युजमा पनि we talked about a bug जुन चाहिँ अब एप्पलमा चाहिँ एकदमै ठुलो प्रब्लम आइरहेको छ, जुन चाहिँ फेस टाइमिङमा चाहिँ एउटा बग भेटिएको छ, जसले गर्दा चाहिँ कुनै मान्छेले फेस टाइम गरेर कसैलाई कल गरिरहेको छ भने अरू उतापट्टिको मान्छेले कल नउठाउन पाउँदै त्यो मान्छेले त्यहाँ के के बोलिरहेको छ सबै यतापट्टिको कलरले चाहिँ सुनिरहेको चाहिँ त्यो एउटा प्रब्लम आइफोनमा चाहिँ भेटिएको थियो होइन। सो अब आइफोनले चाहिँ अब त्यो प्रब्लमको लागि चाहिँ कसले चाहिँ फर the first time कसले चाहिँ अब त्यो चाहिँ प्रब्लम चाहिँ अगाडि ल्याएको थियो भन्दाखेरि चाहिँ he is 14-year-old American boy Grant Thompsons भन्ने एकजना 14 इयर ओल्ड बोयले चाहिँ यो आइफोनको फेस टाइममा चाहिँ यस्तो यस्तो प्रब्लम आइरहेको छ है भनेर यो कुरा चाहिँ उहाँले उठाउनु भएको रहेछ होइन। सो एप्पल कम्पनी चाहिँ really thankful to this guy. So उहाँले चाहिँ यो प्रब्लम अगाडि ल्याइदिनु भयो and now they are working on it. अनि एप्पलको साइडबाट चाहिँ उहाँले चाहिँ हुन्छ नि फ्राइडे नै एउटा अब विज्ञप्ति जारी गर्दै really apologizing to all the Apple users जसले पनि यो प्रब्लम फेस गरिराख्नु भएको छ अहिलेको टाइममा। सो अनि उहाँहरूले भनिराख्नु भएको छ, उहाँले छिट्टै नै एउटा सफ्टवेयर लन्च गर्ने हुन्छ, जसले गर्दा चाहिँ जुन चाहिँ फेस टाइमिङ को चाहिँ ग्रुप फेस टाइमिङ छ त्यसमा जति पनि अहिले प्रब्लम रहेको छ सबै चाहिँ अहिले अब सोल्युसन निकाल्ने भनेर उहाँहरूले चाहिँ एउटा स्टेटमेन्ट निकाल्नु भएको छ। सो let's see छिटोभन्दा छिटो चाहिँ जुन चाहिँ यो फेस टाइमिङको बगको प्रब्लम रहेको छ त्यो चाहिँ सल्भ हुनेवाला छ भनेर।
Yup, so I think a lot of people had problem with this र this comes with security र privacy को कुरा चाहिँ निकै नै धेरै आउँछ यसमा र they termed it as oversharing भनेर चाहिँ यसलाई भनेको थियो त्यो टाइममा। र yes, what happens is निलमले भने जस्तै this was found because people were playing game. 14 वर्ष केटाले गेम खेल्दाखेरि चाहिँ पत्ता लागेर आयो होइन। सो एक हिसाबले गेम खेल्दा फाइदै हुँदो रहेछ हेर्नुहोस् होइन। So he was suppose to play game with his friend र आफ्नो साथीहरूलाई चाहिँ यसरी नै फेस टाइम गर्दै कल गर्दा चाहिँ he was suppose to play a game. So game खेल्दा खेल्दै उसले के याद गर्यो भने साथीहरूले फोन उठाएको छैनन् उतापट्टि, but still he could hear what his friends are saying and he could see the camera on भइसकेको रहेछ फेस टाइम उतापट्टिबाट। So this a big problem. र बेला बेलामा हामीले के थाहा पाइरहेको हुन्छौँ भने कसैले तपाईँलाई ह्याक गरेको छ वा somebody has access over your laptops or phone भन्यो भने चाहिँ यसरी हुन्छ भनेर। At times we've heard that lot of big big people, big celebrities चाहिँ आफ्नो ल्यापटपको चाहिँ क्यामेरा छोपिरहेको हुन्छ होइन। So that is one of the reason so that nobody can access it. र यसरी नै जब यो बग आउँछ, this is a very very dangerous bug that people can hack into anybody. So उसको फेस टाइम छ, तपाईँलाई मन लाग्यो उसको व्यक्तिगत कुरा सुन्नलाई होस् वा ठुल्ठुलो पर्सनालिटीदेखि लिएर राष्ट्रपति होला कोही के होला, सो त्यहाँबाट धेरै यस्तो सिक्रेट कुराहरू बाहिर निस्किन सक्छ and which is a very very important serious issues to be looked after होइन। सो त्यो भएको कारणले गर्दा एप्पलले अस्ति भनिसकेको थियो र बिबिसी, सिएनएन सबैतिर के भनेको थियो भने for the time being please shut down your FaceTime app. So FaceTime app on छ भने चाहिँ अहिलेको समयमा चाहिँ अफ गरिदिनुहोस् त्यसलाई। It's very simple, go your settings, FaceTime गर्नुहोस् र त्यहाँ गएर चाहिँ अफ गरिदिनुहोस्। So for the time being unless the update has come, please don't use it if you don't feel secure about it, right?
तर के अरे एप्पलकोमा चाहिँ कति धेरै के अरे इस्युजहरू आइरहेको थियो होइन। अब के अरे फेस टाइमको बारेमा कुराकानी गर्नु पर्दाखेरि पनि लाइक 2 मन्थ्स अगो मात्रै के अरे फेस टाइम गर्दा गर्दा एक्सिडेन्ट भएर चाहिँ के अरे एप्पल कम्पनीलाई के अरे सु गरेको थियो होइन।
लाई पनि दोष दिएको थियो।
त्यो त मूर्खतै हो नि त, अब ड्राइभ गर्दा गर्दै फोन चलाउनु त त्यो त आफ्नै गल्ती भयो।
सो
सो एप्पललाई त ब्लेम गर्ने कुरै छैन नि यसमा त।
अनि तर त्यहाँ क्वेसन चाहिँ
कम्प्लिट गर्न देऊ न।
ओके, अनि अनि
मैले भन्न खोजेको चाहिँ 2018 चाहिँ के अरे एप्पलको लागि चाहिँ एकदमै ब्याड लक थियो जस्तो लाग्यो भनेको मात्रै हो कि।
ए बल्ल बल्ल टेकको बारेमा सुन्न थालेको छु। यस्तो त कति
त्यो पनि ट्युसडे आएर मात्र हो कि।
र यस्तो त कति हुन्छ ठुल्ठुलो कम्पनीजहरूलाई people try to sue it because you know that guys can run hefty amount of money. एक फाइल हानिदियो, पेटेन्ट फाइल हानिदिनु सक्छ कहिले के होइन। सो टाइम एन्ड अगेन भइ नै रहेको हुन्छ। So let's go to another story. So another story is about Apple to use laser based 3D cameras in 2020 आइफोनमा चाहिँ। ल के भनिएको छ भने एप्पलले चाहिँ अब जब फोन निकाल्छ 2020मा, सो एप्पलको नयाँ सिरिजमा चाहिँ what is gonna happen is that 3D laser सिरिजबाट चाहिँ उहाँहरूले चाहिँ फोटो रिड गर्ने। अहिले पनि हामीले देख्छौँ कतिपय 3D प्रिन्टर्सहरूमा के हुन्छ भने फर्स्ट तपाईँले एउटा जुन चाहिँ सामान डिजाइन गर्नुहुन्छ त्यसको 3D layout चाहिन्छ र 3D layout आइसकेपछि चाहिँ बल्ल त्यो प्रिन्टरले प्रिन्ट गर्न थाल्छ। So this feature is gonna be in your camera. So 15 feet टाढा बसेर तपाईँले केही कुरा खिच्नु भएको छ भने चाहिँ आइफोनबाट चाहिँ it's gonna construct a 3D construction चाहिँ एउटा 3D object construct गर्छ र त्यसपछि गएर यहाँले डिरेक्टली त्यसलाई 3D प्रिन्टर्समा चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ, which is pretty amazing. So laser टेक्नोलोजीबाट चाहिँ गर्ने बताइएको छ and object has to be like 15 feet away भनेर भनिएको छ। The farthest it can be is 15 feet र त्योभन्दा क्लोजर भयो भने अझै राम्रो। So hopefully they come out with this technology.
So अब यस्तो हेर्दा चाहिँ एकदम
त्यसपछि म स्विच ताला यस्तो गरेर क्या आइफोनबाट we can make your 3D model as well.
15 फिटबाट तिमीले मलाई देख्छौ?
15 feet is the maximum far that you can be from the phone भने यति नजिकबाट देखेन।
ए देखेँ देखेँ, मैले यसो हातै नहल्लाउनु पर्दैन होला।
हुन त तिमीलाई यही नजिकबाट नि फोनले हेर्न गाह्रै पर्छ होला होइन, but still I think it would work.
यस्तो हेर्दा चाहिँ एकदमै इन्ट्रेस्टिङ फिचर हुन्छ जस्तो लाग्छ। त्यही माथि अब 3D अनि 50 फिटसम्म चाहिँ अब त्यो कुनै पनि इमेज क्याप्चर गर्न सक्छ भनेपछि it will be an amazing feature. Let's see. तर
3D printer त निकालिसक्यो, ठिकै छ नि त, यो पनि निकालेको भइहाल्यो नि त।
होइन अब हरेक कुरा मोबाइल आइसक्यो होइन, why not 3D picture पनि
होइन, यस्तो हुन्छ नि त, कस्तो भइरहेछ भने अब सबै मान्छेले चाहिँ डिजाइन बनाउन सक्दैन नि त 3Dमा प्रिन्ट गर्ने बेलामा। So it's not easy for everybody to make a designs and everything on 3D printer. So त्यो भएको कारणले गर्दा सबैलाई एक्सेसेबल हुन्छ यो भइदियो भने। So I think it's gonna be easy for people to use it too. राम्रै हो।
ठिकै छ नि त, आएपछि हेरौँला नि त।
आएपछि होइन,
आएपछि चाहिँ हामी पक्कै पनि हेर्छौँ, अनि त्यसपछि फेरि तपाईँहरूलाई भन्छौँ।
फोन किनेपछि युज गरेपछि त्यो पनि होइन कसैले।
गिफ्ट दिएपछि किन्न त के हो होइन, गिफ्ट दियो भने चाहिँ हो।
ओके, सो अहिलेको लागि हामी ब्रेकमा जाने बेला भइसकेको छ र गिफ्टको त अहिले सुजितासँग धेरै गिफ्ट होला, खोलेरै भ्याएको छैन होला, भर्खर बिहा भएको छ, सो दिमाग चाहिँ गिफ्टमै छ। सो अहिलेको लागि चाहिँ हामी ब्रेकतर्फ जान चाहन्छौँ and we'll catch you guys after the second commercial break.
Welcome back of the commercial break. र अबको स्टोरी चाहिँ दुईजना मिलेर भन्नेवाला छन्। एक अर्कालाई यसरी सिकाएको छन् अहिले, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यो भयो। अब हेरौँ दुईजनाले के भन्नेवाला छन्। So let's see, let's see.
ल सुरु गर न, म साथ दिउँला तिमीलाई।
ओके, सो हाम्रो लास्ट टेक्नोलोजीको चाहिँ जुन चाहिँ न्युज रहेको छ त्यो चाहिँ अब एकदम लास्ट रहेको छ। लास्टमा चाहिँ अब सुस्ता श्रेष्ठले के भन्न आँटेको छ I don't know होइन, तर पनि I try. Okay, so के अरे on a really serious note होइन, let's talk about अब अघि भर्खर पनि हामीले एप्पलको बारेमा कुराकानी गऱ्यौँ होइन, आइफोनको बारेमा कुराकानी गऱ्यौँ। अब कतिवटा कुराहरूमा चाहिँ अब ह्याक भएर not just के अरे एप्पलमा मात्रै होइन कि जेमा पनि के अब जस्तै के अरे हरेक टेक्नोलोजीमा त्यो के अरे ह्याकिङ सिस्टम भन्ने हुन्छ नै, ह्याक गरि नै रहेको हुन्छ सबैजना मान्छेहरूले होइन। र यसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ होइन, कतिजना अब not everybody तर के अरे कतिजना हाम्रो के अरे फर्मर युएस गभर्मेन्ट के अरे इन्टेलिजेन्सहरू चाहिँ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ जसले चाहिँ युएईको लागि चाहिँ काम गरिरहनु भएको थियो उहाँहरूले चाहिँ आइफोनबाट चाहिँ ह्याक गरेर चाहिँ आइमेसेज भन्ने जुन चाहिँ छ होइन, त्यसबाट चाहिँ ह्याक गरेर चाहिँ कतिवटा के अरे लिडर्सहरूको चाहिँ फरेन लिडर्सहरूको चाहिँ कुराहरू चाहिँ थाहा पाउनु भएको छ अरे। र रिपोर्टली चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब अफकोर्स यो चाहिँ अब मिसयुजै गरेको हो, तर पनि यो मिसयुज गर्दाखेरि चाहिँ अब के अरे सिङ्गल टेक्स्ट मेसेजेसहरू पठाएर हुन्छ नि, अब के अरे यो चाहिँ के हो भन्दाखेरि चाहिँ कर्म भन्ने चाहिँ यसलाई चाहिँ नाम दिएको छ होइन, टुलको नाम चाहिँ कर्म भनेर चाहिँ दिएको छ। यो कर्म चाहिँ के अरे ह्याक गरेर चाहिँ के अरे टार्गेटेड जो मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ अब के अरे मेसेजेसहरू चाहिँ टेक्स्ट मेसेजेसहरू चाहिँ सिङ्गल टेक्स्ट मेसेजेसहरू चाहिँ पठाउनु भएको थियो अरे थ्रु I message.
सही भने निलम कि केही गल्ती छ त्यहाँ?
होइन सही हो, एकदम सही हो।
ल तिमी भन न त, सही हो कि रङ हो?
ल
ए सही हो कि रङ हो?
ठिकै नै हो, ठिकै नै हो। तर yeah, the thing is, yeah, UAE had hired some US intelligence को मान्छेहरू चाहिँ हायर गरेर चाहिँ युएले चाहिँ के गरेको थियो भने we just need some help.
सही हो, एकदम सही हो।
र जुन तरिकाको उहाँहरूले चाहिँ कर्म टुल भनेर बनाएको थियो, so this was an hacking app. So यो ह्याकिङ एपबाट चाहिँ के गर्न मिल्थ्यो भने आई मेसेजहरू चाहिँ एक्सेस गर्न मिल्थ्यो। सो युएले कसलाई टार्गेट गरेको थियो भन्दाखेरि चाहिँ सम एक्टिभिस्ट डेलिगेट्सहरूलाई चाहिँ टार्गेट गरेको थियो, because they wanted know some secrets. र कोही फरेनर्सहरूमा अलिकति विश्वास लाग्दैन, they might feel threat towards UAE भने युएसँग हुन्छ नि, लाइक युएलाई मन नपर्ने मान्छे, युए गभर्मेन्टको नजरमा भएको मान्छेहरू चाहिँ सबैलाई चाहिँ if they were happen to be using iPhones, उहाँहरूको आइफोनको चाहिँ मेसेज एक्सेस गर्ने तरिका गरिएको थियो। So that maybe they are helpful, के पायो होला नि सिक्रेट कुराहरू पायो होला नि त्यहाँबाट। So it's called Karma tool.
See, I was right, I was correct. ये गर्ल पावर।
यति यति घुमायो, यति घुमायो, मान्छे कन्फ्युज भयो घरको त।
केही होइन, मैले राम्रोसँग भनेको थिएँ, मैले राम्रोसँगै भनेको थिएँ।
एकदम सरल छ नि।
रबिन, तिमीले कसले भने बुझेको थियौ? मैले भने बुझेको थिएँ कि सुस्ताले भनेको?
उसले कसैले भनेको बुझेको छैन, उसले
ओके, सो मैले भने बुझ्यो भन्दैछ प्रवीण।
कसैले भनेर बुझेछ?
कसैले पनि भनेको बुझेको थिएन।
सो ओके, I think अब त बिदा माग्ने बेलै भइसक्यो जस्तो छ होइन, समय पनि सिद्धिसकेको छ। सो आशा गर्छौँ आजको एपिसोड इन्जोय गर्नुभयो होला। I hope you guys had a wonderful time watching the show. के भन्नु छ?
ओके, के ए ओके, सो अब के अरे गेम, अघि गेमहरूको पनि कुराकानी गरिरहेको थियौँ हामीले।
भन न आज।
धेरै राम्रोसँग पढ्नुहोस्, गेम खेल्नुहोस्, 2 घन्टा मात्रै खेल्नुहोस्, त्योभन्दा बेसी नगर्नुहोस्। र के अरे अब जुन चाहिँ अग्रेसिभ मुडमा तपाईँहरू हुन्छ त्यो गेम खेलिरहेको बेलामा होइन, त्यो अग्रेसिभ मुडलाई चाहिँ अलिकति हुन्छ नि काम डाउन गर्नुहोस्।
Yes, so with that note, आज हाम्रो माझ हुनुहुन्छ the newly married Susta Shrestha.
Okay,
It's time to say bye. Me Neelam, Susta and Srijal.
And Srijal.
bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.